नेपाल र चीन बीचको नाका तातोपानी भन्सार नाका आसपासमा चीनको प्रशासनले दिएको जानकारी अनुसार 2082 असार 5, 6, 7 भयङ्कर वर्षा पर्ने सङ्केत देखाएको छ। उक्त सङ्केतलाई ध्यानाकर्षण गर्दै नेपालको अवस्था के छ त? नमस्ते, सिन्धुलीको जुनार युट्युब च्यानल मार्फत यहाँ र विभिन्न स्थानहरूमा अहिले वर्षा परिरहेको छ र यही सन्दर्भमा जोडेर यहाँहरूलाई हामीले आज सूचना र सन्देशमूलक जानकारी दिन गइरहेका छौँ। हामी हाम्रो नेपाल भौगोलिक हिसाबले तराई, पहाड र हिमाल तीनवटा भौगोलिक अवस्थामा छ भने हाम्रो नेपालको छिमेकी राष्ट्रहरू दक्षिणतिर भारत रहेको छ भनेदेखि उत्तर पूर्वी भागमा चीन देश रहेको छ। यही सन्दर्भलाई जोड्दै मिति 2082 असारको 4 गते हाम्रो छिमेकी देश चाइनासँग जोडिएको नाका हाम्रो नेपालको जुन भोटेकोशी बगेर आइरहेको छ, भोटेकोशी बगेर आउने नाकामा भारी वर्षा हुने र त्यस क्षेत्रबाट बहने पानीले हाम्रो नेपालका विभिन्न क्षेत्रहरूमा क्षति गर्छ भन्ने खालको त्यहाँको प्रशासनबाट केही सूचनाहरू प्रवाह भएको र त्यही सन्दर्भलाई लिएर हाम्रो नेपाल सरकारले पनि विभिन्न सुनकोशी आसपासमा रहेका स्थानीय तहहरू, त्यस क्षेत्रमा रहेका सम्पूर्ण सरोकारवालाहरूलाई समावेश गरेर विभिन्न जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालय अन्तर्गत विपद जोखिम व्यवस्थापन समितिहरूको बैठक राखेर त्यस क्षेत्रहरूमा भएका समस्याहरूलाई समाधान गर्नको लागि र अग्रिम त्यस्ता जोखिमहरूलाई न्यूनीकरण गर्नका लागि अपनाइने गतिविधिहरूको सन्दर्भमा निर्णयहरू गरेर प्रचार प्रसार गरेको कुरा पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यही सन्दर्भलाई जोड्दै अहिले नेपालमा यो असारको 5, 6, 7 र 8 सम्म भारी वर्षा हुने र त्यस क्षेत्रको भारी वर्षाका बहावले हाम्रो नेपालका सुनकोशी तटीय क्षेत्रहरूमा ठुल्ठुला क्षतिहरू पनि गराउन सक्छन्, जनधनका क्षतिहरू पनि गराउन सक्छन् भन्ने सन्दर्भमा केही भिडियोहरू यहाँहरूको बिचमा लिएर आएको छु। यसलाई अन्तसम्म हेरेर सुझाव सल्लाह र इनबक्समा यहाँहरूले म्यासेज गरेर जानकारी पनि गराउन सक्नुहुनेछ। हामी यहाँहरूलाई आजको यो दृश्य सुनकोशी तट क्षेत्रतिर लिएर जाँदैछौँ। हेर्नुहोस् यहाँको अवस्था कस्तो छ। सुनकोशी तटीय क्षेत्रमा अहिले यसरी सानसाना बालबालिकाहरू खेल्ने र माछा मार्ने क्रम जारी छ। यो अवस्थामा नेपाल सरकारका व्यक्तिहरूले त्यो क्षेत्रलाई एलर्टको रूपमा कसरी लानुपर्छ त भन्ने विषयमा जोड्दै। यो कोशीमा बाढी कहिले आएको थियो? यो अगाडि
2021मा।
2081मा कति गते? असोजको
असोजको 12।
11, 12 12 गते होइन? अनि यहाँको घरहरूमा पनि छिरेको थियो कोशी। अनि आज तिमीहरू यो कोशीको डिलडिल हिँडिरहेछौ नि सानो भाइ बहिनीहरू, यो आकस्मिक पानी परेर कोशी ठुलो बढेर आउँछ भन्ने कुराको सूचना अहिले आइरहेछ, थाहा छ?
यस्तो थाहा छ।
थाहा छैन होइन?
मलाई चाहिँ थाहा छैन, एउटा दाइले
थाहा छैन। रेडियोले बिहान भनेको सुनेको? अब तिमीहरूले आफू र आफ्ना साथीभाइहरूलाई यसरी कोशीको डिलडिल हिँड्नु हुँदैन, कोशी आकस्मिक बढेर आउँछ भन्ने कुरा सुनाउने कि नसुनाउने? सुनाउने है? ल सुनाउनु पर्छ, हुन्छ?
यसरी सुनकोशी किनारहरूमा बालबालिकाहरू र यस क्षेत्रमा माछा मार्ने सँगसँगै गाईबस्तु चराउने सम्पूर्ण व्यक्तिहरू कोशीको किनारहरूमा हिँडिरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, अहिले नेपाल सरकारले सचेतीकरण अपनाइरहेको सन्दर्भमा चीनबाट जुन खालको वर्षादको जानकारी भइसकेको छ र सुनकोशी किनारहरूमा अहिले विभिन्न यात्रा गर्ने यात्रीहरू र यस क्षेत्रमा काम गर्ने कामदारहरू पनि जोखिम अवस्थामा छन्। यो अवस्थालाई नेपाल सरकारले पूर्ण रूपमा विभिन्न क्षेत्रको अवस्था के छ भनेर पहिचान गरेर त्यहाँ सतर्कता अपनाउनको लागि जरुरी देखिन्छ।
आदरणीय दर्शकवृन्द, यो सुनकोशी किनारको क्षेत्र हो। यो सुनकोशी किनारको क्षेत्र सुनकोशी नदीबाट 5 मिटरको नजिकमा रहेको मध्य पहाडी राजमार्गमा अहिले काम धमाधम भइरहेको छ भने उक्त क्षेत्रमा हजारौँ कामदारहरू, श्रमजीवी वर्गहरूले काम गरिरहेका छन्। तर माथिबाट जोखिम वहन सिर्जना भइरहेको छ। उक्त जोखिमलाई न्यूनीकरण गर्नको लागि नेपाल सरकारले विभिन्न क्षेत्रका मान्छेहरूलाई जागरुकता र जानकारी गराउनको लागि योजना बनाएर दिन जरुरी छ। यो सुनकोशी किनारको अवस्था यस्तो रहेको छ। आदरणीय दर्शकवृन्द, यसरी सुनकोशी किनारमा रहेका बस्तीहरू जोखिममा देखिन्छन्। यी जोखिममा रहने बस्तीहरूलाई व्यवस्थित गर्नको लागि हाम्रो सिन्धुली जिल्लाको जिल्ला प्रशासन कार्यालयको भूमिका महत्त्वपूर्ण रहन्छ भनेदेखि खुर्कोट इलाका प्रहरी कार्यालयको भूमिका त्यस्तै रहन्छ। यसरी अहिले सुनकोशी तट एरियाहरूमा विभिन्न ठाउँहरूमा माछा मार्ने, गाईबस्तुहरू चराउने र सुनकोशी किनार आसपासमा खेतीपाती गर्ने क्रम पनि जारी छ। आदरणीय दर्शकवृन्द, हेर्नुहोस्, यो सुनकोशी किनारमा अहिले यो माछा मार्नेको घुइँचो यसरी चलिरहेको छ। यो अहिले 2082 असार 5 गतेबाट हाम्रो नेपालको सिमाना चाइनासँग जोडिएको तातोपानी एरियामा ठुलो बर्सात पर्ने क्रम छ भन्ने कुराको सूचना सम्पूर्णलाई जानकारी हुँदाहुँदै पनि यसरी सुनकोशी किनारमा रहेका तल्लो बेल्टका समुदायहरू अहिले आफ्नो काम र सुनकोशी किनारहरूमा माछा मार्ने र कामहरू गर्ने कार्य जारी छ भनेदेखि यिनीहरूलाई सूचना प्रवाह गर्नको लागि कसले जानकारी गराउँछ त? आदरणीय दर्शकवृन्द, यो दृश्य हेर्न सक्नुहुनेछ। यो भिडियो हेरिसकेपछि साँच्चीकै सुनकोशी किनारलाई सचेत गराउनको लागि सम्पूर्ण महानुभावहरूले यो भिडियो सेयर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई लाइक, कमेन्ट र सेयर गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।